श्रृङ्खलाबद्ध बम विस्फोट गराएको भोलिपल्ट गृहमन्त्री रामबहादुर थापा बादलले विप्लब समूहलाई वार्ता मार्फत मूलधारको राजनीतिमा ल्याउने बताइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आतंककारीको संज्ञा दिएका छन्। आइतबार काठमाडौँमा सुकेधारा, घट्टेकुलो सहित 3 स्थानमा बम विस्फोट हुँदा 4 जनाको मृत्यु भएको थियो भने 8 जना घाइते भएका छन्। बम बनाउने क्रममा विस्फोट भएका र मारिने चारैजना विप्लब समूहका कार्यकर्ता भएको पाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्रममा प्रधानमन्त्री ओलीले विप्लब समूहबारे कडा टिप्पणी गरेका छन्। आइतबार साँझ विस्फोटका घटनाहरू भएको उल्लेख गर्दै उनले भने, म त्यति आतंककारी समूहलाई सोधिरहेको छु, तिमीहरूको माग के हो? जनताले सरकार बनाउने लोकतान्त्रिक व्यवस्था रहेको भन्दै उनले चुनावमा आउन चुनौती दिए। प्रधानमन्त्री ओलीले भने, चुनावमा आउनुहुन्न किनभने उहाँहरूले जित्न सम्भावना छैन। चुनावमा नजित्ने भएपछि भाग नलिने अनि कहीँ सिलिन्डर पड्काएर कहीँ बम हालेर निर्दोष जनता मार्ने, आतंकित बनाउने। विप्लब समूह आतंककारी नै भएको र लुट्न मारका लागि क्रान्तिको नाम लिएको उनले बताए। भन्छन्, आतंककारी यसकारण छन् कि पैसा उठाउने सर्ताउने बाहेक केही उद्देश्य छैन। प्रधानमन्त्री ओलीले देशलाई अशान्तितिर लैजाने प्रयासलाई सरकारले रोक्ने प्रश्न पारे। त्यसअघि संसदमा सम्बोधन गर्दा गृहमन्त्री भने प्रधानमन्त्रीको तुलनामा नरम देखिएका थिए। विप्लब समूहले जनपरिषद जनसेनाको बनाएको सूचना दिएका उनले वार्ता र संवाद मार्फत मूलधारमा ल्याउने बताए। विप्लब समूहले पछिल्लो समूह शान्ति र स्थायित्वलाई प्रभाव पार्ने गतिविधि गरिरहेको भन्दै उनले हिंसात्मक गतिविधि नियन्त्रण गरिने बताए। यो समूहलाई नियन्त्रण गर्ने र वार्ता संवादद्वारा मूल प्रवाहमा ल्याउने प्रक्रिया अगाडि बढाइएको छ, उनले भनेका छन्। यो समूहलाई मूलधारमा ल्याउन र आपराधिक गतिविधि नियन्त्रण गर्न राज्य प्रतिबद्ध छ। सरकारका एक मन्त्रीले भने विप्लब समूहबारे सरकारमा कुनै अस्पष्टता नरहेको दावी गरेका छन्। उनले भने, सरकारको लाइन प्रष्ट छ, वार्तामा आउन संवाद हुन्छ, नआए उसका हिंसात्मक गतिविधि नियन्त्रण गर्छौँ। यसमा if and but, if and wait छैन। सरकारले विप्लब समूहमाथि 28 फागुनमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धसँग विप्लब समूहप्रति आक्रामक देखिएको प्रहरी प्रशासनले हेमन्त प्रकाश ओली, सुदर्शन लगायतका नेताहरू पक्राउ गरेको थियो। केही अदालतको आदेशबाट छुटिसकेका छन् भने केही थुनामा रहेका छन्।